है। जोग रमाइलो हेर्नुहोस्, जोग रमाइलो। Hey guys, welcome back to my channel. It's me Samir. I was the road. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छौँ। हाम्रो घरमा आज नानीको 9 दिने नौरन हुँदैछ। अनि त्यसको साथसाथमा हामीले चाहिँ अब नौरनमा चाहिँ के गर्ने भन्दाखेरि अब कुखुराहरू काट्ने थियो। अब कुखुरा नकाट्ने, एकैचोटि बाख्रा हान्ने भनेर सोचेको, बाख्रा च्याम्म हानिदिने भनेर सोचेको है। अब बाख्रा त हान्ने हो नि त, हान्ने होइन, सिधै बाख्रा हानेकोतिर जाउँ। यो बाख्राको पाट पूर्जा छुट्टियो। धेरै त हुँदैन, 6-7 किलो हुन्छ होला, भयो भने धेरै भयो भने त्यही नै हुन्छ कि हुँदैन है। यत्रो बाख्रालाई 5000 भनेर पत्याउँछ त। बाउले थेत्तेरीको सबै निस्केछ नि, छैन केही पनि। यतातिर छ, यतातिर टाउको छुट्याउनु हुन्छ।
एकचोटि यो पानी हाल्दैन ड्रममा। त्यो बिग्रिन पुरै बुझ्दै बुझ्दैछ।
बनेर नि काटेर नि भ्याउनु लागिसक्यो यहाँनिर। हजुर, पानीले गर्दा झ्याउ भयो क्या, पानीले बर्बाद बनाइदियो। पानी रोकेकै छैन यहाँनिर, परेको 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 एउटा रोक्नेको नाम छैन कि। अनि यस्तो भएपछि त अनि गाह्रो भएन त। यस्तो तनाव बनाइदिएको छ, के भन्नु, काम गर्नै डोर झ्याउ भइसक्यो। बल्ल पानी रोक्यो अनि ए फुर्सदै छैन, हिँडेको हिँडेको दौडेको दौडेको। हजुर, बाउजूलाई बोलाउने, बाउजू घरमा, हाम्रो घरमा पनि छ होला नि ठुलो, तर अट्दैन होला। के साइकलमा जाने म? गयो म। अब तरकारी बनाउनलाई ठुलो कराई छैन, अब ठुलो कराई लिन कुद्नु पऱ्यो साइकलतिर तल। आज खासमा भन्नुपर्दा छोरीको 9 दिनको नौरन, अनि त्यही भएर यसो काटकुट गरेको कि। भाउ फेरि के गरेर बसेको यतातिर हेर्थेँ, त्यही भएर मैले टाउको मात्रै देखाएको छु तपाईँहरूलाई, टाउको मात्रै। पानी परेर झ्याउ बनाइदियो कि अरूभन्दा नि एकदम झ्याउ बनाइदियो, केही भन्ने कि यार। पानीले यस्तो बिजोग बनाइदिएको छ नि यहाँ, खत्तमै भइसक्यो। म चाहिँ हाम्रो सुडीलाई नुहाइदिएर बसिरहेको छु कि यतापट्टि। निस्किनु भयो, नुहाइ धुवाइ गरेर सरसफाइ भएर निस्केको। अनि नानीलाई चाहिँ के भयो भनेदेखि नानीलाई चाहिँ ननुहाइदिने, अहिले पानी परिरहेको छ, चिसो धेरै लाग्छ भनेर चाहिँ ननुहाइदिने, यत्तिकै हुन्छ भनेर छोडिदिएको। फेरि चिसो लागेछ कि राति रातभरि सुत्दैन यार, सुत्नै दिँदैन। तर म त होइन थाहा पाउँदैन, म एकचोटि सुतेपछि त म मरे बराबर हुन्छ। उसलाई चाहिँ के हुन्छ अरे भनेदेखि रातभरि सताउँछ अरे, रातभरि सुत्दैन अरे कि, दुध खान खोजेको खोजी दुध खाएको खाएको गरेर नि नहुने, अनि सुत्दै नसुत्ने, रातभरि रुकुरुई गर्छ अरे भनिरहेको थियो। अब खै किन, अब केही लाग्यो नि हुनसक्छ।
मलाई थाहा छैन त्यति साह्रो। अब फुक्न लाउनुपर्छ अहिले, नुहाउनु गर्ने बेलामा नै उहाँलाई नै फुक्न लाउने एकैचोटि भनेर गरेको, फुक्न लाउने। अनि हाम्रो त रेडी भइसक्यो अरू त हाम्रो सुड्डी पनि यहाँनिर रेडी भएर बसिरहनु भएको छ। हाम्रो अनि छुनु सुतिरहनु भएको छ कि, हेर्नु है छुनु। ऊ फेरि दिनभरि सुत्ने, रातभरि ल्याङल्याङ गरेर सुत्नै नदिने हो कि, झ्याउ गरेर त्यस्तो खतरा। ऊ मान्छे रातभरि सुतेकै छैन है, झ्याउ भए उसलाई फेरि एकदम धेरै गाह्रो भए, सुतेकै छैन उसले, झ्याउ गरे गरेको छ, झ्याउ गरे गरे, झ्याउ गरे गरे। म अहिले खोल्सीमल जाँदै हो क्या, किन थाहा छ, किन थाहा छ, पैसा नपुगेर तनाव भयो, त्यही भएर खोल्सीमल जाँदैछु म। यता त बिजोग रमाइलो भइरहेको रहेछ नि त नि। हेर्नुहोस् त, जाला कि नजाला यार, सेट बाटोमा अनि यस्तोसम्म आइपुगेछ ल। घर सब डुबेछ त लादी। हेर्नुहोस् न, बिजोग भएछ त यार, ठाउँ पानी डेन्जर गएछ कि। यतातिर यस्तो हो, अब एकछिन पानी पऱ्यो भए केही हुन्थेन, अनि आज ढुट्टो रातभरि परिदियो। अब सानो पऱ्यो भने हुन्थ्यो, यस्तो बवाल ठुलो पऱ्यो नि हाम्रो है, बवाल परेको। अनि हेर्नु न, अब सेट पानी पऱ्यो लादी यार, आमामामा भिज्यो ल ल आपा तल हेर्नु न, तल मा कसम यहाँबाट छिर्नै सक्दिनँ होला सायद म यार। आम्बो नि फुल डुबिआयो कि झन् तलतिर यार। Set look at this, ल्यामा बिजोग रमाइलो, बिजोग रमाइलो, हेर्नुहोस् बिजोग रमाइलो। पानी पनि परिरहेको छ है त्यही माथि, टुन्नुम टुन्नुम लामो ला तलै छोडेर थाहा पाएको भए उतातिरबाट जाने थियो यार म। अवस्था गम्भीर छ केटा हो, हेर हेर केटा हो, अवस्था नाजुक भयो। म भिजियो, खत्तम भिज्यो, म खत्तम भिज्यो यार। चोकतिर जाउँ भनेर गरेको, अब के गर्नु, यस्तो अवस्था भएछ। यहाँ पानी पर्दैछ, बवाल पानी परेको छ कि, अनि यहाँ डुबान परेछ सब। अब जानै पाएन, छातै ल्याएन, त्यही माथि फेरि गाह्रो भयो कि मलाई अब यहाँबाट जानै। यस्तो पानी बगेछ नि हाम्रो सेट, अनि लोत पर्याप्रै गरिदिने यार। थेत कसम बल्ल बल्ल रोक्या जस्तो भएको छ है, हल्का त परिरहेको छ, त्यही पनि परिरहेछ। म चाहिँ जान लाग्यो यो अलिअलि सानो पर्दैमा केही हुँदैन भन्ने सोचेर अनि हिँडेको। अब चट्ट तर तलतिर त ठुलै आइरह यार, कालै देखिरहेको छु मैले। सेट भिजिन्छ कि के हो, तल तल त झन् झन् ठुलो रहेछ त यार। आमामामा। घरमा आएर पनि म कपडा फेरेर बसिसकेको है। फेरेको सब लात्रा भिजे त्यही भएर मर्न यो सुकाउनु पर्ने हुन्छ। अनि मेरो कपडाहरू खोज्नुपर्छ कहाँ कहाँ छ भनेर मलाई पनि थाहा छैन कि कपडा कता कता हो, कता कता सब लथालिङ्ग भएको छ कि, एकदम झ्याउ भएको छ। म आइपुग्दा त यार सब काम भ्याइसकेको छ नि त, केही छैन। खर्ला खुर्लु म जाँदाखेरि ठ्याक्क सुरु गर्न लागेको थियो, म आइपुग्दा त छैन, सबै भ्याइसकेको छ। कति चाँडै, कति चाँडै, आधी घन्टा भयो, आधी घन्टाभन्दा बढी भयो हो र। मलाई त्यति त भएन होला भनेर सुत्या, दुध खाँदै हो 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 कुन त्यो। ल खाने खाने टाइम भइसकेछ। यसो खै तरकारी कस्तो भएछ त्यो निकालेर फर्लाङ फर्लाङ गर्नु त।
कस्तो
खै नौ जात्रा
मासु अघि लगेको थियो त खाएन।
हाँ? खै मैले त भेटेन कि। पानी रोक्नेको नाम छैन, निशानै देखाएन अहिलेसम्म। अघि रोक्ला जस्तो भएर तल गएको, लचराक लुत्रुक भिजिहाल्यो। कस्तो मजाले सुतेको। पुन्टुङ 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 पुन्टुङ। कति रातो देखायो कि मोबाइलमा चाहिँ।
यो बाटाहरू कसो कसो बाटाहरूलाई।
उफ, उफ, रुन थाल्यो।
एउटा यो माथि घरको एउटा माथि।
रुयो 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 रुएन, रुन खोजिरहेको।